नमस्कार, न्युज नेपाल टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म राजन जयगुडी। दर्शकवृन्द, हामी आज एउटा पृथक विषयमा संवाद गर्न गइरहेका छौँ। सुदूरपश्चिमको वित्तीय क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल नवजीवन सहकारी संस्थाको चुनावी सरगर्मी छाएको छ। अहिले जेठ 9 गते हुने निर्वाचनका लागि यो नवजीवन सहकारीको नेतृत्व गर्नका लागि अहिले उम्मेदवारहरू सेयर सदस्यमाझ आफ्ना एजेन्डा लगेर उहाँहरूलाई रिझाउने प्रयासमा हुनुहुन्छ। यसैबीच हामीसँग यो सहकारीको नेतृत्वका लागि आफ्नो दाबी प्रस्तुत गर्नुभएका धन बहादुर शाह हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो नवजीवन सहकारीको नेतृत्वका लागि तपाईँको उम्मेदवारी किन?
अब यो उम्मेदवारी किन भन्ने प्रश्नमा मैले सहकारीलाई नयाँ भिजन र नयाँ तरिकाले नेतृत्व गर्न सक्छु, म अन्यभन्दा अलि उत्तम छु भन्ने लागेर नै प्रत्येक उम्मेदवारले उम्मेदवारी दिएको हुन्छ। म राम्रो काम गर्छु भन्ने उद्देश्यले उम्मेदवारी दिएको हुन्छ। मैले पनि त्यसै कारणले मेरो उम्मेदवारी हो।
जस्तो यो संस्थासँग तपाईँको इतिहास के छ, कसरी जोडिनु भयो,
म 2050 सालमा स्थापना भएको नवजीवन सहकारी संस्थामा 2050 सालमै जोडिएको हो र म चैत्र 30 गते मैले यसको सदस्यता लिएको हो। त्यहाँदेखि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा यससँग जोडिएको छु, सम्बन्धित छु र विगत दुई कार्यकाल म यसको कार्यकारिणी सदस्य भएर रहेँ, बोर्ड सञ्चालक भएर रहेँ, काम गरेँ र काम गर्दाखेरिमा अध्यक्षको जो अधिकार प्रयोग गर्नुपर्ने, जे चिजहरू लागू गर्नुपर्ने त्यो अध्यक्षले मात्रै सक्ने देखेर मैले मेरा भिजनहरू अब आफै सञ्चालन गर्ने लाग्ने भनेर उम्मेदवारी दिएको हुँ। मलाई आशा छ सेयर सदस्यहरूले मेरो नेतृत्वमा यो सञ्चालक समिति गठन गरिदिनु हुनेछ भन्ने विश्वास छ।
जस्तो के छन् तपाईँका त्यस्ता भिजन जुन सेयर सदस्यहरूले तपाईँलाई?
जस्तै भनौँ न, हामी 2050 सालमा स्थापना आज 32 वर्ष भयो। 32 वर्षसम्म पनि हामीले यो सहकारी शिक्षा मार्फत हाम्रा सेयर सदस्यहरूलाई सहकारी के हो, सहकारी के का लागि हो, किन सहकारीमा सदस्य बन्छौँ र यसले हामीलाई के सुविधा दिन्छ, के फाइदा दिन्छ सम्म पनि पढाउन बुझाउन सकेका छैनौँ। त्यो संस्थागत रूपमै हाम्रो कमजोरी भयो र जस्तै भनौँ न, आजसम्म पनि सेयर सदस्यहरूले नवजीवन ब्याङ्क मेरो सबभन्दा ठुलो चित्त दुखाइ। नवजीवन ब्याङ्क भन्नुको अर्थ त उहाँहरूले सहकारी बुझेकै रहेनछ। हाम्रा सेयर सदस्यहरूले पनि यो ब्याङ्क होइन, वित्तीय कारोबार गर्ने सहकारी हो, मात्र त्यति हो। राष्ट्र ब्याङ्कले पहिलो सहकारी संस्था हो जसलाई वित्तीय कारोबार गर्ने इजाजत दियो र त्योसम्म बुझाउन सकेका छैनौँ। जबसम्म यो सहकारी मेरो हो र म सहकारीको हुँ, यो सहकारी मलाई गाह्रो अप्ठ्यारामा सहयोग गर्छ, यसले मैले सहयोग लिन सक्छु र मेरो आर्थिक पाटो पनि यसले सुल्झाउन सक्छ भन्ने सेयर सदस्यहरूले नबुझेसम्म माया ममता बढ्दैन र सम्पूर्ण सेयर सदस्यहरूले माया ममता बढेर नै यो संस्था बलियो हुने हो। यहाँ पुँजी ठुलो भएर, बिल्डिङ ठुलो भएर संस्था सहकारी बलियो हुँदैन। सहकारीले हामीले गर्नुपर्ने कामहरू धेरै बाँकी नै रहे। अब हाम्रा अग्रजहरूले भन्दा पहिले उहाँहरूले जति गर्न सक्नुहुन्थ्यो होला त्यति गर्नुभएको छ, तर जति गर्नुपर्ने हो अन्तिम बिन्दुसम्म त मैले नपुगेको महसुस गरेको छु।
सो यो नवजीवन सहकारी संस्थाभित्र के के कस्ता समस्या छन् जस्तो लाग्छ तपाईँलाई, के कस्ता चुनौतीहरू छन्,
चुनौती त अब यो आर्थिक रूपमा सबल छ संस्था र त्यसको सदुपयोग हामीले कम गर्न सकेका छौँ भनौँ न। अहिलेको यो वित्तीय अवस्था देशको नै सङ्कटमा छ, त्यो हामी पनि सङ्कटमा त होइन, हामी पनि के अरे कमजोर स्थितिमा छौँ भनौँ न। लगानी भइरहेको छैन, भएको लगानीहरूको रिटर्न भइरहेको छैन। यो समस्या त व्यापक रूपमा देशव्यापी नै हो, यो कुनै एक संस्थाको मात्रै होइन। त्यो सङ्कट हामीमा छ। र चुनौती भनेको कुरो मैले भने नि, हामीले सहकारीलाई सहकारी बुझाउनै सकेनौँ। त्यो बुझाउन नसकेसम्म अपनत्व हुँदैन। त्यो अपनत्व गराउनु नै मेरो प्रमुख उद्देश्य रहेको छ।
कसरी बनाउनुहुन्छ अपनत्व, कसरी?
एउटा के भन्दा उपसमितिहरू छ त्यहाँ, सहकारी शिक्षा उपसमिति भन्ने हुन्छ र त्यो सहकारी शिक्षा उपसमिति मार्फत हरेक सदस्यसम्म पुग्नेसम्म, सन्देश पुग्नेसम्मको शिक्षा दिन सकिन्छ।
हजुर।
कार्यक्रमहरू गरेर, त्यो तालिमहरू प्राप्त के अरे दिएर त्यो गर्न सकिन्छ। कर्मचारीहरू पनि अब कर्मचारी मात्रै हौँ हामी होइन, उहाँहरू यसको सेयर सदस्य पनि हो।
हजुर।
उहाँहरूले म कर्मचारी हो र मैले 10 to 5 duty गरे मात्रै हुन्छ भन्ने सोच राख्नु हुँदैन।
मेरो सहकारी हो, मैले गर्नुपर्छ, सके जति इमान्दारीपूर्वक मैले काम गर्नुपर्छ भन्ने सेयर सदस्यको पनि भावना हुनु पऱ्यो र कर्मचारीको पनि भावना हुनु पऱ्यो र बोर्डका हामी हुने मेम्बरहरूको पनि त्यही किसिमको एक किसिमको स्वर हुन सक्यो भने सहकारी अभियानलाई जनस्तरसम्म पुर्याउन त्यति गाह्रो छैन।
जस्तो यो सुदूरपश्चिमको अर्थतन्त्रमा यो सहकारी क्षेत्रले, यो नवजीवन सहकारी क्षेत्रको सहकारी संस्थाको योगदान के छ जस्तो लाग्छ?
मतलब त्यो त के भन्दा आर्थिक परिचालन गर्ने हो, सेयर सदस्यहरूको चाहिएको अवस्थामा साधक के अरे सहयोग पुर्याउने, ऋण दिने, उहाँहरूलाई व्यापारमा संलग्न गराउने, उहाँहरूलाई कृषिमा संलग्न गराउने, उहाँहरूलाई शिक्षामा संलग्न गराउने, उहाँहरूलाई स्वास्थ्यमा संलग्न गराउने काममा गरेको हुनाले अब त्यसलाई नै योगदान भन्नु पऱ्यो। एउटा ठुलो सहकारी संस्थामध्येको एक सहकारी हो यहाँ। यसले आर्थिक के अरे क्षेत्रमा राम्रै योगदान गरेको छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्लो समय यो सहकारीहरू अलिकति विवादमा आउने, सहकारी भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा नेगेटिभ पर्सेप्सन, नकारात्मक सोच आउने प्रकारका कुराहरू छन् बजारमा, होइन? तपाईँ निर्वाचित हुनुभयो भने यो कुरा चिर्नलाई तपाईँको तर्फबाट के कस्ता पहल हुन्छन्?
होइन, त्यो त के भन्दा हाम्रो संस्थामा विवाद छैन। त्यहाँ विभिन्न किसिमका
पछिल्लो समय सहकारी भनिसकेपछि मान्छेको दिमागमा त एउटा नकारात्मक सोच त छ नि,
त्यो निश्चित रूपमा एज होल छ। हाम्रा
यो त चिर्न जरुरी छ नि त।
अग्रजहरूले एउटा सहकारीमा के हुन्छ भने हरेक बोर्ड मेम्बरहरूले, हरेक सदस्यहरूले त्यहाँबाट लोन लिने, नातागोता इष्ट कुटुम्बको लोन लिने र त्यो लोन नै खराब लोनमा देखिएको छ हरेक सहकारी संस्थाहरूमा।
हजुर।
तर हामी कहाँ के छ भने बोर्डमा भएका मान्छेहरूको घर परिवारको नाममा समेत लोन लिन पाउँदैन। त्यसले यो सरकारले बचाएको हो। त्यो नियम पहिले नै यहाँ कार्यविधि बनाएको थियो, त्यो एज it is चलिरहेछ र हामीले लोन लिन पाउँदैनौँ। आफूले लोन जुन सहकारीमा बोर्डका सदस्यले लोन लिन पाउँदैन, उसको परिवारले लोन लिन पाउँदैन, उसको परिवारले जागिरी खान पाउँदैन, त्यो सहकारीमा धराप पर्ने कुनै चान्सै छैन। अब देशको आर्थिक सङ्कटको बेलामा केही ऋण के अरे सदस्यहरूले, सेयर सदस्यहरूले लोन लिनुभएको छ, उहाँहरूको व्यापार सबै क्षेत्रमा घटेको छ, उहाँहरूले लोन तिर्न नसकेका होला, तर नियत खराब छ, म यो खान्छु भन्ने नियत त छैन नि कसैको पनि। परिस्थितिले पार्यो त्यो, उहाँहरूले तिर्न सक्नु भएको छैन, तिर्नुहुन्छ, परिस्थिति सुध्रिन्छ बिस्तारै, देशको यो आर्थिक सङ्कट पनि हल हुँदै जान्छ र हाम्रो त्यो सेयर सदस्यहरूको समस्या त्यही हो, हल हुन्छ, उहाँहरूले तिर्नुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ।
जस्तो सुदूरपश्चिममा अब अधिकांश हाम्रो कृषकहरू चाहिँ को बसोबास छ, यो कृषि क्षेत्र छ, यो बजार क्षेत्र बाहेक अन्य ठाउँमा त सबै मान्छेहरू कृषिमा निर्भर छन्, होइन? सहकारी भने एउटा कृषकको मूल मेरुदण्ड नै भन्छन्, होइन? जस्तो यो सहकारीलाई कृषकसँग जोड्न, कृषकले चाहिँ यो मेरो सहकारी भन्नका लागि तपाईँका तर्फबाट तपाईँका एजेन्डा के हो कृषकका लागि?
मतलब के भन्दा हामीले कृषकलाई नजोडेसम्म यो आर्थिक पाटो मजबुत हुँदैन, जोड्नु नै पर्छ। त्यो जोड्नका लागि त क्षेत्र क्षेत्रमा उहाँहरूले जुन किसिमको उपज गर्नुभएको छ, जस्तै कहीँ तरकारी गरे होला, कहीँ फलफुल खेती गरे होला, कहीँ धान लाउला, होइन, त्यो क्षेत्रलाई समूहबद्ध रूपमा, सामूहिक रूपमा आबद्ध गराएर उहाँहरूलाई चाहिएको सुविधाहरू समयमा मल चाहिन्छ, बिउ किन्न चाहिन्छ, मल किन्न चाहिन्छ, कसैले अब ट्र्याक्टरै किन्न चाहिएला, कसैलाई रोपाइँ गर्न पनि चाहिएला। त्यो अवस्थामा हामीले साना कर्जाहरू प्रवाह गर्नुपर्छ। त्यो विभिन्न माध्यमहरू छन् त्यो प्रवाह गर्ने कर्जाहरू, र अहिलेसम्म हामी त्यहाँसम्म जोडिन सकेका छैनौँ, जोडिनुपर्छ भन्ने मेरो मान्यता हो। र कृषकसँग जोडिनको लागि हामीले एउटा, हुन त त्यो बिजनेसको पाटो भए पनि एउटा मिल स्थापना गरेर उहाँहरूको धान खरिदिने, हामीले सरकारी रेटमै खरिद्ने र त्यसलाई चामल बनाएर बजारमा ल्याउने सम्म गरेका छौँ। र त्यसलाई फर्दर एक्सटेन्सन गर्ने कुरामा तेल, मसुरो यिनीहरू पनि एक्सटेन्ड गर्ने हाम्रो योजना छ। त्यो योजना गर्न सक्यो भने कृषकसँग जोडिन्छ, उहाँहरूको उत्पादन कहाँ बेचु भन्ने उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर हामी त्यो गर्न सक्छौँ, त्यो गर्न सकिन्छ पनि, त्यो गर्नुपर्ने पनि त्यही काम हो सहकारीले।
जस्तो कृषकहरूको अपनत्व, कृषकहरूलाई चाहिँ यो मेरो सहकारी भन्नका लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, मैले सोधेँ त्यो बुझ्न खोजेँ।
मतलब के भन्दा हामीले सहकारीसँग जोडिनका लागि उहाँहरूलाई जोड्नलाई त्यही समूह बनाएर उहाँहरूलाई जोड्ने हो, सहकारीसँग उहाँहरूलाई जोड्ने हो। त्यो जो मैले भने सहकारी मार्फत नै जस्तै हाम्रो साना माइक्रो फाइनेन्स छ, माइक्रो फाइनेन्सको भन्दा फरक तरिकाले उहाँहरू नै त्यसको गठन गर्ने, उहाँहरूले समिति गठन गरेर हामीले खालि स्रोत साधनहरू प्रोभाइड गराइदिने हो।
हजुर।
जस्तै जेटीहरू चाहिन्छ, जेटीको सहयोग चाहियो, त्यो हामी सरकारी के अरे कर्मचारी माध्यमबाट हामी त्यो काम गराउँछौँ नि। त्यो काम गर्न सकिन्छ सजिलै सजिलै छ, केही छैन। एकैचोटि लार्ज स्केलमा नहोला, तर एउटा नमुनाको रूपमा कहीँ गऱ्यौँ भने त आफसे आफ किसानहरूले लाभान्वित हुँदै देखेर पनि उहाँहरू आफै देखेर पनि सहकारीसँग जोडिन्छन्, त्यो फाइदा लिन सक्छन्।
जस्तो अहिलेसम्म त यो सुदूरपश्चिममा एउटा नामी संस्था हो होइन, नवजीवन सहकारी संस्था भनिसकेपछि यो संस्थालाई थप विस्तार गर्नका लागि, यो संस्थालाई थप यो पहाडी जिल्ला अनि अन्य अन्य ठाउँ होइन, ग्रामीण क्षेत्रमा चाहिँ यो संस्थाको पहुँच विस्तारका लागि तपाईँबाट के कस्ता पहल हुन्छन्?
त्यो यसो छ, हाम्रो अहिले 10वटा क्षेत्रमा 10 ठाउँमा हाम्रा ब्रान्चहरू छ। भर्खरै यो सहकारी प्राधिकरणले एउटा परिपत्र गरेको छ, एक सहकारी एक शाखा। यसको अर्थ के हो भने धनगढी मात्रै शाखा रहने भयो, एक्सटेन्ड गर्न नपाइने भन्ने उसको मनसाय छ। अब किन त्यो गर्यो, कसो गर्यो, यो पछि अब होला हामीले हाम्रो के अरे केही ठुला सहकारीहरूले अस्ति झापामा सम्मेलन गरेर सरकारलाई ज्ञापन पत्र बुझाएको छ। हामीले त्यहाँ घर बनाएका छौँ, लोन दिएका छौँ, सबै चिज गरेको छौँ। यदि एक मात्रै सहकारी के अरे शाखा रहने हो भने त सहकारीको डुबाउने कुरा मात्रै हो यो त। त्यहाँ लगानी गरेका हुन्छ, त्यहाँ डिपोजिट गरेका हुन्छ, सबै त्यो फिर्ता गर्नु पर्यो। डिपोजिट तुरुन्तै फिर्ता गर्नुपर्छ सहकारीले, तर लगानी रिटर्न आउँदैन। त्यो ग्यारेन्टी कसले लिने?
हजुर।
थायी एसेटहरू किनिएको छ, घर बनाएको छ, बिल्डिङहरू बनाएको छ। अब यस्तो नियम गरेको छ प्राधिकरणले। त्यो गर्नुको अर्थ सहकारीलाई सङ्कुचनमा ल्याइदिने हो, खुम्च्याइदिने हो। यसलाई एक्सटेन्ड भन्दा पनि खुम्च्याउने नीति छ सरकारको। त्यो भयो भने त हामी त डेक चल्न सक्दैनौँ। त्यो प्रोसेसमा जाला, त्यहाँको विरोध होला, त्यसको केही काम संशोधन पनि होला, सरकारले फिर्ता ल्याला आफ्नो
जस्तो यो नवजीवन सहकारी संस्थासँग त यो सुदूरपश्चिमका नागरिकको अपनत्व छ, किनकि यो हाम्रो सहकारी हो।
मध्यपश्चिमको पनि छ, हामी बाँसडीमा छ,
मतलब यताबाट चाहिँ हामीले सुरुवात त होइन यतैबाट भएको हो होइन।
यहीँबाट धनगढीबाटै भयो,
तर अब अन्य वित्तीय संस्थाहरूभन्दा पनि नवजीवन सहकारी संस्था चाहिँ हाम्रो हो, यो हाम्रो क्षेत्रको हो, यसको जन्मस्थल त सुदूरपश्चिम हो नि।
यस कैलालीमै हो।
त्यसैले त अब यसका लागि चाहिँ यसका ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रका नागरिकको यस सहकारी संस्थासँग पहुँच विस्तारका लागि चाहिँ के हुन्छ, के गर्नुहुन्छ भन्नु खोजेँ मैले।
त्यही त ग्रामीण भन्नाले मैले भने नि बाँसडीसम्म हामी फैलिएका छौँ, त्यो ग्रामीण क्षेत्रै हो। भजनीमा छ, टिका सरी जोशीपुरमा छ,
यी त बजार क्षेत्र भयो, यहाँ त बैङ्कको पनि पहुँच छ, जहाँ बैङ्कको पहुँच छैन। कृषकहरू त सुदूरका पहाडी जिल्ला छन्, मौन्याल गाउँपालिका हेर्नु, चुरे गाउँपालिका हेर्नु।
होइन। एउटा कुरा, हामी बैङ्क नभएको अवस्थामा त्यहाँ छौँ। यो अहिले यो 2-4 वर्षदेखि हरेक पालिकामा चाहिँ बैङ्क स्थापना गर्ने भन्ने सरकारको निर्देशन बमोजिम यी क्षेत्रमा गएका हुन्, बैङ्कहरू अहिले खुलेका हुन्। र यहाँ हामीले धनगढीमा पनि 3टा वाणिज्य बैङ्क, कृषि विकास बैङ्क र नेपाल बैङ्क 3 बैङ्क थियो। त्यतिखेर हामीले ब्याङ्किङ कारोबार गर्थ्यौँ। हामी चौथो नम्बरमा ब्याङ्किङ कारोबार गर्ने हो। र तपाईँको ती क्षेत्रमा अहिले बैङ्क भएका ठाउँहरूमा चाहिँ हामी जाँदाखेरिमा, नवजीवन जाँदाखेरिमा त्यहाँ बैङ्क थिएन। र माओवादी द्वन्द्वमा पनि हामी कहीँ हलचल भएनौँ, आफ्नो ठाउँबाट हामीले सेवा दियौँ। यी ब्याङ्कहरू सदरमुकाममा सरेका हुन्, हामी सरेनौँ, नवजीवनले सर्नु परेन। अनि त्यो जनताको विश्वास न हो त्यो त। हामीले केही गर्दैनन् भनेर ग्रामीण क्षेत्रमै छ नवजीवन, तर ब्याङ्कहरू सरेका छन्। तिनीहरूलाई गाह्रो अप्ठ्यारोको बेलामा नवजीवनले साथ दिएको छ, तब उहाँहरूले पनि माया गर्नुहुन्छ त्यसरी नै।
हजुर।
त्यो हो। अब एक्सटेन्ड गर्ने कुरामा अहिले चाहिँ यसै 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 भन्न सकिँदैन, छैन, गभर्मेन्ट नै त्यो पक्षमा छैन।
जस्तो अहिले पछिल्लो समय मैले अघि पनि भने त्यो कुरा, जस्तो यी सहकारीहरूमा थुप्रै समस्याहरू देखिएका छन् होइन। अब धेरै देशका अधिकांश सहकारीहरू त समस्याग्रस्त अवस्थामा सूचीमा छन् होइन। यसका लागि सरकारले चाहिँ के कस्ता कामहरू गर्नुपर्छ, सरकारबाट चाहिँ के कस्ता पहल हुनुपर्छ यी सहकारी बचाउन?
अब त्यसैलाई नै पहल गर्ने भयो।
यसमा त सामान्य कृषकहरूको पाइ पाइ पुँजी छ नि त होइन।
पुँजी छ, यस।
यो पुँजी संरक्षणका लागि चाहिँ सरकारले चाहिँ के पहल गर्नुपर्छ? जस्तो तपाईँ नेतृत्वमा आएपछि तपाईँको तर्फबाट हुने पहलहरू चाहिँ के हुन्?
सहकारीले बचाउन अब एज ए होल म नेतृत्वमा आएँ भने म त नवजीवनको पक्षबाट मैले हेर्ने हो, मैले सरकारको पक्षबाट एज ए होल
नै सरकारले चाहिँ के गर्नुपर्छ? जस्तो तपाईँ आइसकेपछि तपाईँबाट पनि त एउटा नागरिकलाई विश्वस्त पार्नु पर्ला नि त, यो सहकारीको पुँजी संरक्षण चाहिँ यसरी हुन्छ।
सहकारीले के भन्दा सरकारले सहकारी हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। र उसले सरकारले के कसरी हेर्छ भने सहकारीहरू भनेका नै पुँजी अपचलन गर्नका लागि खडा गरिएका हुन् भन्ने मानसिकता सरकारको रहनु हुँदैन।
जस्तै हामी कहाँ त पुँजी अपचलन गर्ने कुनै चान्सै छैन। त्यसैले हामी बलियो र हामी ढुक्क भएको कारण पनि त्यही हो। हाम्रा नीति नियम विनियमहरू हामीले आफू बनाउने हाम्रा कार्यविधिहरू सम्पूर्ण एकदम विशुद्ध रूप भावनाले अपचलन गर्ने नगर्ने खालका बनाएको छौँ। जुन सहकारी मैले भने जुन सहकारी धराशायी भएका छन् त्यहाँ चाहिँ अपचलन भएको छ। मान्छेको एउटै परिवारका मान्छेहरू बोर्डमा बस्ने, एउटै परिवारका मान्छे कर्मचारी हुने, अनि त्यो मिलिजुली त्यसरी हुनसक्छ। तर यहाँ हामी नियमबद्ध रूपमा परिचालन भएको, या म आए पनि अर्को आए पनि यो सहकारी चाहिँ बिग्रिँदैन। अब सानोतिनो केही कमजोरी केही जानेर होला र केही नजानेर होला, ती हुन सक्छन्, सबैका हुन सक्छन्, त्यो त मानवीय कमजोरी नै हुन्। तर सहकारी नै ध्वस्त पार्ने, अन्य सहकारी ध्वस्त पार्दाखेरि हाम्रो सहकारी कुनै हालतमा ध्वस्त हुँदैन।
यस्तो अहिले त सहकारीहरूलाई त मिटर ब्याजी भन्छन् नि त।
नै त्यो होइन, त्यो त अब ब्याजको कुरा त कसो हुन्छ भने मिटर ब्याज भने फर्कै पाटो हो, त्यो त्यसमा नियम कानुन केही पनि हुँदैन। त्यो मान्छेको एउटा सम्बन्धको हिसाबले मनी कलेक्सन गर्ने हो। हामी कहाँ त्यो छैन भन्छन् होला, तर नवजीवनलाई भन्न सक्ने अवस्था छैन। अब ब्याजको रेसियो तलमाथि जाने भनेको त्यो राष्ट्रिय वित्तीय अवस्थाले सिर्जना गर्छ, व्यापार बिजनेस स्कुलले सिर्जना गर्छ, त्यो ठुलो कुरो होइन, त्यसलाई मिटर ब्याज भन्न मिल्दैन,
जस्तो यो समुदायसँग जोडिएको सहकारीमा जस्तो अहिले तपाईँहरूको त त्रिपक्षीय यो प्रतिस्पर्धा हुने देखिन्छ होइन, यो सहकारीमा यो प्यानलगत यो उम्मेदवारी छ नि, यो कतिको उचित जस्तो लाग्छ?
यो उचित होइन। हामी सहकारी, उहाँ सबै हामी सबै सहकारी कर्मी हो नि, हामी सबै सहकारी कर्मी सहमतिमा हुने चिज हुन्छ सबै चिज, एकअर्काको परस्पर सहयोग नै सहकारी हो।
हजुर।
त्यो यो नेतृत्व गर्दाखेरिमा अहिले अब के हुन्छ भने बोर्डको मेम्बरहरूको नेतृत्व गर्ने अध्यक्षले त्यसको समायोजन गर्नु, के अरे यो कलेक्टिभ एउटा आइडिया बनाउनु पर्नेमा त्यो नबनाएर यो भताभुङ्ग भएको हो अहिले पनि। अब हामी अब प्रत्यक्ष रूपमा भन्न त सकिँदैन, राजनीतिक रूपमा हस्तक्षेप छ सहकारीमा। यो जुन सहकारीलाई एकदमै खतरनाक हो। विचारधारा नभएका मान्छे कोही हुँदैनन्, सबै मान्छे विचारधारा भएका हुन्छन्। अब त्यो आस्थाका आधारमा यहाँ चुनाव लड्नु पनि हुँदैन थियो र मलाई लाग्छ हामी चुनाव लड्नु पनि नहुने हो। हामी सहकार कार्य गरेर जानुपर्छ। एकजना के अरे व्यक्तिलाई हामीले राखेर निर्विरोधको वातावरण बनाउनु पर्ने हो। यहाँ मेरै गोरुका 12 टक्का भन्ने चलन छ नि, त्यो भन्दाखेरि बिग्रिएको हो। यहाँ मान्छेको नाम तोकेर भन्नुभन्दा पनि हामी सबैको सामूहिक कमजोरी हो यो। सहकारीमा यस्तो हुनु हुँदैन, सहकारीमै चल्नुपर्छ, जुन भएको छैन।
जस्तो अहिले अधिकांश यो नयाँ सरकार आइसकेपछि अधिकांश क्षेत्रमा भएको राजनीतिक हस्तक्षेप चाहिँ सरकारले यसलाई चाहिँ अन्त्य गर्ने नीति लिएको छ। विभिन्न सङ्घ संस्थाहरू त खारेज पनि गर्यो यो राजनीतिक दलसँग जोडिएका होइन। जस्तो तपाईँ नेतृत्वमा आउनुभयो भने भोलि यो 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 संस्थासँग जोडिएको राजनीतिक हस्तक्षेप कम हुन्छ कि के हुन्छ?
होइन, त्यो व्यक्ति हो, त्यो के मैले भने नि आस्था नभएको मान्छे नै कोही छैन हाम्रो देशमा।
तपाईँ पनि कुनै दलप्रति आस्थावान हुनुहुन्छ होला होइन,
तर आस्थालाई हरेक ठाउँमा जोड्ने पनि होइन। त्यो तपाईँहरूले हेरे हुन्छ, मैले विगतमा धेरै सामाजिक संस्थामा काम गरेको छु, मैले पनि आस्था बोकेको छु नि, तर मैले त्यो आस्था प्रयोग गरेको गरिनँ त्यहाँ, त्यो हेर्नुपर्छ।
कसरी जोड्नुहुन्छ सबैलाई?
होइन, त्यो प्रयास गरेको हुन्छ मान्छे। हामी मान्छेले बौलायो भने ढुङ्गो पनि बौलिन्छ भनेर एउटा उखान छ होइन। मान्छेले प्रयास गर्यो भने किन हुँदैन भने इन्डिभिजुअल स्वार्थ, व्यक्तिगत स्वार्थ यदि त्याग्ने हो र त्यहाँ देखाउने होइन भने जोडिन्छन् मान्छेहरू। संस्थागत कुरा मात्रै गर्यो, व्यक्तिगत कुरा केही पनि गरेन, तेरो मेरो गरेन, कसैसँग पक्षपात गरेन होइन। त्यो नगरेपछि त त्यो एउटा सिस्टममा जान्छ नि। सिस्टममा गइसकेपछि सबै मान्छे त्यो सिस्टम फलो गर्न बाध्य हुन्छ। यो एउटा नेतृत्वले राम्रो काम गरेर गयो, एउटा सिस्टम बसालेर गयो, त्यो सिस्टम बसालेर जाँदाखेरिमा त्यो अर्को कमिङ नेतृत्वले पनि त्यो सिस्टम त फलो गर्नुपर्छ।
हजुर।
बाध्यात्मक परिस्थिति आउँछ त्यहाँ। त्यो भयो भने म प्रयास गर्छु त्यो गर्ने, यदि म विजयी भएँ भने म प्रयास गर्छु कि आइन्दा चुनाव नहोस्, त्यो वातावरण सिर्जना गर्छु मैले। किन भन्दा म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि, आफ्नो स्वार्थका लागि मेरा कुनै पनि गतिविधिहरू हुने छैनन्, त्यो म गर्दिनँ भने।
सो यो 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 सहकारीसँग जोडिएको तपाईँको लामो अनुभवले यो सहकारीका सेयर सदस्यका वितृष्णा चाहिँ के के छन् जस्तो लाग्छ? तपाईँले पाएका कमी कमजोरीहरू, जस्तै उहाँहरू सेयर सदस्यमाझ भएले अनुभव गरेका कमी कमजोरी के के छन्?
नै त्यस्तो वितृष्णै भनेर त भन्न नमिल्ने, असन्तुष्टि के होला मैले भने असन्तुष्टि त्यो मान्छे छ जो मान्छेको स्वार्थ, व्यक्तिगत स्वार्थ पूर्ति भएको छैन, त्यो मान्छे असन्तुष्ट हुन सक्छ, उसको त्यो त निजी कारण हो नि। तर एज ए सहकारी हेर्ने हो र हामीले गरेका गतिविधिहरू हेर्ने पूर्ण नहोला, जति गरेका छौँ त्योमा असन्तुष्टि दिनुपर्ने कारणै केही देख्दिनँ म त, असन्तुष्टि हुनुपर्ने कुनै कारणै छैन।
जस्तो तपाईँहरू सबै सञ्चालक समितिमा बसेर आएको अनुभव छ तपाईँहरू सबैलाई, होइन? अहिले जुन जुन तपाईँहरू यो त्रिपक्षीय प्रतिस्पर्धामा तपाईँहरू जो जो नेतृत्वका लागि हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ, योभन्दा अगाडिका नेतृत्वकर्ताले केही पनि गरेन भन्नुहुन्छ, तर त्यसको श्रेय त तपाईँहरूलाई पनि जान्छ होला नि।
केही पनि म सच्याउँछु, केही पनि गरेन भनेको छैन मैले। उहाँहरूले जति गर्नुभयो, जति जान्नुभयो त्यति गर्नुभयो, नजाने कुरा त गर्न सकिँदैन नि। र मैले पनि मेरो क्षमताले भ्याएसम्म काम गर्ने हो, त्योभन्दा बढ्ता गर्न सक्दिनँ। मभन्दा क्षमतावान अर्को कोही आउला। जस्तै अहिले पनि हामी तिनजना प्रतिस्पर्धी भयौँ, मैले उहाँहरू दुवैभन्दा म क्षमतावान छु, म गर्न सक्छु, मसँग अनुभव छ त्यो भन्ने मैले भने, उहाँहरूले भने हामी यङ छौँ, हामी इनर्जेटिक छौँ, उहाँहरूले भन्नुभयो। त्यो त एक ठाउँमा आएन जोडिन्छ अब, होइन? को कति क्षमतावान छ हामीले विगतमा पनि हेऱ्यौँ, अब व्यक्तिगत रूपमा कसैलाई आरोप लाउँदिनँ, उहाँहरूले लगाउनु भएको छ, त्यो मैले सुनेको छु, मैले उहाँहरूलाई धन्यवाद छ।
हजुर,
के चाहिँ हामीसँग एनर्जी छ भन्ने कुरा त बोर्डमा देख्यौँ नि हामीले, 8 वर्षमा देख्यौँ नि, कति नयाँ प्लानहरू हामीले ल्यायौँ त्यो पनि त हेऱ्यौँ। त्यो त्यसैले त्यो भनाइ र गराइमा फरक हुनु हुँदैन भनाइ मेरो, जे भन्छ त्यो गर्नुपर्छ।
जस्तो विगतका नेतृत्वभन्दा तपाईँ के चाहिँ नयाँ गर्नुहुन्छ त? यो कुरा चाहिँ भनिदिनुहोस् सेयर सदस्य।
विगतको नेतृत्वमा नयाँ हेर्नु त्यो त मैले भन्नै पर्दैन। हिजोभन्दा आज केही नयाँ हुन्छ, आजभन्दा भोलि केही नयाँ हुन्छ, भोलिभन्दा पर्सि केही नयाँ हुन्छ।
तपाईँ नेतृत्वमा आयो भने के चाहिँ नयाँ गर्नुहुन्छ त?
मैले भने नि म किसानलाई सहकारीसँग जोड्छु, किसानलाई अब सरकारले दिँदैन, मेरो त इच्छा हो स्वास्थ्यसँग पनि जोड्ने, शिक्षासँग पनि जोड्ने त हो, तर हामीले शिक्षामा पनि जान नपाउने के गर्छ भने गुठी चलाऊ भन्छ। सहकारीले गुठी चलाउनु, यो पैसा गुठीमा हाल्न मिलेन, त्यसको लागि अर्कै रकम चाहियो, त्यो हो। अब सरकारसँग के अरे सरकारले सहजीकरण गरिदियो सहकारीलाई, यो सहकारी बदमासै हुन् भन्ने नठानेर सहकारीबाट पनि यो अर्थतन्त्र सुधार गर्न सकिन्छ भन्ने सरकारको सोच डेभलप भयो भने धेरै काम गर्न सकिन्छ, नसकिने होइन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो तपाईँका सेयर सदस्यहरूलाई के सन्देश राख्न सक्नुहुन्छ तपाईँले?
म यदि भनौँ न, मलाई सहयोग गर्नुभयो, सहकारी नवजीवन सहकारीको अध्यक्ष बनाउनु भयो भने मैले सम्पूर्ण सेयर सदस्यहरूलाई निराश हुने कुनै काम गर्ने छैन, पक्षपात गर्ने छैन र नातावाद कृपावाद गर्ने छैन, बिल्कुल विशुद्ध सहकारी भावनाले काम गर्नेछु र तपाईँहरूको सहयोग पायो भने यो सहकारीको हाइट अझै बढाउने मेरो प्रयत्न रहनेछ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई शुभकामना पनि छ।
धन्यवाद जगीर भाइ, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नवजीवन सहकारी संस्थाको जेठ 9 गते हुन गइरहेको निर्वाचनमा अध्यक्षका प्रत्याशी धन बहादुर शाहसँग संवाद गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिसहित पुनः उपस्थित हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता राजन जयगढी बिदा हुन्छु। हवस्, नमस्कार।